फापरको रोटी होइन?
फापरको रोटी मुलाको अचार
ओहो, देख्न सक्नुहुन्छ फापरको रोटी।
कोही मान्छे यस्तो फापरको रोटी खाने इच्छा छ भने यहाँ अनि एकदम हेल्दी छ, हेल्दी फुड।
Hello guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। म अहिले कता छु भनेर थाहा पाइसक्नु भएको होला। हाम्रो समाजघरमा चाहिँ काम चलिरहेको छ अहिले। केही काम बाँकी थियो हाम्रो समाजघर बनाउँदाखेरि, अहिले त्यही बनाउँदैछ। आज दिदीहरू दाईहरू हेर्नको लागि आउँदै हुनुहुन्छ। म समाजघरमा हुन्छु भन्ने थाहा छ सबैलाई। ल त्यहाँभित्र के कस्तो छ आज देखाउने छु सबैलाई, गर्नेछु है त, देखाउने छु। हजुर, चिया खाने ल भयो, एकदम राम्रो।
फेबा
ल, यो अचार के को हो? यो अचार
मुलाको अचार।
फापरको रोटी।
다 또
안 자,
फापरको रोटी होइन?
फापरको रोटी मुलाको अचार मुस्ताङबाट ल्याएको।
ओहो, देख्न सक्नुहुन्छ फापरको रोटी मुस्ताङको
जहाँ गए पनि माथिको चिज खानै पर्ने है।
हो।
कोही मान्छे यस्तो फापरको रोटी खाने इच्छा छ भने यहाँ याङगामा हाम्रो भैरव भाइले चाहिँ सम्पर्क राख्नु होला है।
यहाँ खान आउनु होला।
एकदम टेस्टी छ अनि एकदम हेल्दी छ, हेल्दी फुड।
आयो।
ल गाइस, कस्तो छ म पनि चेक गरेर देखाउँछु हजुरलाई। ल अनि खान्छु। ल गाइस, हामी चाहिँ अहिले समाजघरमा छौँ। आज हाम्रो समाजघरमा काम हुँदैछ। हाम्रो समाजघरमा काम हुँदाखेरि हामी चाहिँ अब समितिबाट केहीजना यहाँ चाहिँ हेरचाहको लागि चाहिँ र हेर्नको लागि आउनुभएको छ। हाम्रो दिदीहरू चाहिँ पहिला पनि भिडियोमा देख्नुभएको होला समाजघरको प्रायः चाहिँ म समाजघरमा बसेको हजुर सबैलाई थाहा भएको कुरा हो है त। ल आज फापरको के के रोटी बनाउनु भएको थियो दिदीले, र खानेछौँ। अब भिडियो चाहिँ लास्टसम्म हेर्नु होला।
अब तिमीले बिहे गरेर यसो फापर रोटी बनाउने है।
हजुर,
भोलि पर्सि फापरको रोटी खान मन लाग्यो भने कान्छोले बिहा गरेपछि सम्पर्क राख्नु।
धेरै मिठो छ
एकदम मुस्ताङबाट आएको फापरको रोटी कस्तो देख्न सक्नुहुन्छ,
फापरको रोटी अनि मुलाको छोप, नाला अचार अनि नुन चिया यिनीहरू खाउँ।
मुलाको अचार अनि नुनचिया
एकदमै अहिले चकाउँछ नि।
एकदम बेस्ट छ। यो जीव जनावरको लागि यस्तो यस्तो हुँदो रहेछ, हेर्नु देख्न सक्नुहुन्छ है त। अनि यो सानो खालको, यो चाहिँ ठुलो है, यो ठुलो हुँदो रहेछ, देख्न सक्नुहुन्छ यस्तो टाइपको हुन्छ हाम्रो है त। अब हाम्रो अलिकति बाँकी रहेको छ, त्यसैको लागि आज धेरैजना आउनुभएको छ समाजमा। समाज हाउस, सचेन समाज। आज धेरै काम भइसकेको छ, देख्न सक्नुहुन्छ। अब भोलि चाहिँ हलको चाहिँ फाइनल हुन्छ होला। हाम्रो दाईहरू यहाँ मर्मत कार्य चलिरहेको छ। बगेको खानासाना के के छ फ्रिजमा हेरौँ।
खानासाना सबै रहेछ आज बेलुकाको लागि। के देख्न सक्नुहुन्छ, तरकारी सबै रहेछ, बासाहरू छ। अब बेलुकालाई आज खानासाना बनाउनु पर्दैन, धेरै बसिरहेछ। आज हामी खानासाना यतै खाएको, खानासाना खाइयो दिनभरि। यही हो हेर्ने। आज चाहिँ हाम्रो समाजघरमा चाहिँ निर्माण हुँदैछ, आज हाम्रो सकिएको छैन काम, त्यसैले आज दिदीहरू आउनुभएको थियो। लाक्पा छोङजुङ दिदी, डोल्मो दिदी, पासाङ दाई एन्ड छङ दाई एन्ड मी, हामी सबैजना मिलेर हेर्दै गऱ्यौँ। अनि काम पनि गरेँ, कामको भिडियो चाहिँ देखाउनु पाएन मैले है त। ल त आजलाई यति गरौँ। हाम्रो घर यही हो, म बस्ने यही हो है त, देख्न सक्नुहुन्छ। म बस्ने पनि यतै हो। धेरै प्रायः चिन्नुभयो होला सबैले, मेरो पुरानो पुरानो भिडियो हेर्नुहुन्छ भने चाहिँ चिन्न सक्नुहुन्छ। म चाहिँ बस्ने यही नै हो है त। हाम्रो चाहिँ यो भवन चाहिँ बनाउँदै अहिले चाहिँ निर्माण कार्य हुँदैछ, जिप्समको काम हुँदैछ, अहिले पहिला हालेको थिएन, त्यसको लागि चाहिँ काम चलिरहेको छ अहिले। ल त आजलाई यति गरौँ है त, बाई, फेरि फेरि भेटौँला।